안녕하세요 여러분들에게 सम्पूर्ण साथीहरूलाई नमस्कार, गुड इभिनिङ। म हुँ कोरियन भाषा प्रशिक्षक नन्दराज ओली। म चाहिँ विगतका केही वर्ष यता चाहिँ काठमाडौँमा अवस्थित केकेसी एजुकेसन एकाडेमी र यसका ब्रान्च अफिसहरूमा चाहिँ कार्यरत छु है। र धेरै साथीहरूको माया ममताका बावजुद चाहिँ मैले यो भिडियो प्रस्तुत गर्दैछु है। र आज चाहिँ मैले भिडियो प्रस्तुत गर्ने क्रममा चाहिँ है मैले तपाईँलाई रेगुलरली च्याप्टर वाइज कुराहरूलाई चाहिँ अगाडि बढाइरहेको छु है। आज चाहिँ त्योभन्दा अलिकति फरक प्रसङ्गका साथमा उपस्थित भएको छु, जुन रहेको छ हाम्रो 6 च्याप्टरदेखि 10 च्याप्टरको चाहिँ जुन हाम्रो एक्जाम सेट छ हो, हामीले तयार गरेको जुन एक्जाम सेट छ, यो एक्जाम सेटको चाहिँ मैले तपाईँहरूलाई रिडिङ लिसनिङ चाहिँ कसरी सोलुसन गर्ने भन्ने बारेमा चाहिँ मैले तपाईँहरूलाई केही सामान्य जानकारी है दिन गइरहेको छु है। त अन्तिमसम्म सबैजनाले चाहिँ हेरेर साथ दिनुहोला अनि च्यानललाई सेयर, सब्सक्राइब अनि लाइक कमेन्ट गर्न भने पक्कै नभुल्नुहोला है। तपाईँको एउटा सानो सेयर सब्सक्राइबले, तपाईँको एउटा सानो सेयरले, तपाईँको एउटा सानो कमेन्टले, एउटा तपाईँको सानो लाइकले चाहिँ मलाई अगाडि बढ्न झनै के त प्रोत्साहन मिल्नेछ भन्ने आशा गर्दै म ढिला नगरी हाम्रो पढाइलाई चाहिँ अगाडि बढाउँछु है त। ल ओके, हेरेछ इभन 1 देखि 2 नम्बर ठाउँ खुरिमुल फोगो मान्नुन थानना मुन्जाङुल खोरुसिप्सियो है। यहाँ भनेको छ 1 नम्बरदेखि 2 नम्बर अथवा 1 देखि 2 दिएको चित्रलाई हेरेर मान्नुन भनेको मिल्ने, थानना भनेको चाहिँ शब्द अथवा हे नाइना भनेको के त वा हे शब्द वा के त वाक्यलाई छान्नुहोस् भनेको छ है त। 11 अब यसरी अलिकति गाह्रो किसिमले एक्जाममा त नआउला है, तर पनि तपाईँहरूले खिम्बा, फेबिम्पाप, त्यसै गरी चाजाङमेङ, खिम्ची चेगे जस्ता यी 9 च्याप्टरमा हाम्रो राखेको छ है। नयाँ बुकमा चाहिँ पहिला 14 च्याप्टरमा थियो पुरानोमा चाहिँ, अहिले 9 च्याप्टरमा राखेको छ। यसको केही कुराहरूलाई चाहिँ तपाईँहरूले यो दुई चारवटा चाहिँ तपाईँहरूले जानेको राम्रो है। किन भन्नुहुन्छ भने यसको एन्सुप पछाडि इल्की अनि थुत्की एन्सुपमा पनि राखेको कारणले गर्दाखेरि चाहिँ भोलि सोधिहाल्यो भने, नसोधे त हामीलाई समस्या भएन है, तर सोधिहाल्यो भने चाहिँ हामीलाई गाह्रो हुन्छ। त्यसकारण चाहिँ तपाईँहरूले के त यी 5-7 वटा जति नामहरू चाहिँ तपाईँहरूले जानेको राम्रो चित्र सहित है त। खिम्बाप भनेको हाम्रो के त, खिम्बाप भनेको यही हो। हेर्नुहोस् त चित्र देख्नुभयो नि है, भित्र चाहिँ भात मिक्स गाजरहरू यताउता सब मिक्स गरेर राखेको हुन्छ है। अनि बाहिर चाहिँ केक टाइपको एउटा लामो रोललाई चाहिँ है, सरी लामो रोललाई चाहिँ काटेर पिस पिसमा राखेको हुन्छ, यो चाहिँ खिम्बाप भयो। अनि इभन 2 नम्बरको फिबिम्पाप भनेको चाहिँ, फिबिम्पाप भनेको चाहिँ कस्तो हुन्छ भने है, तल चाहिँ के त भातमा हो, भातमा चाहिँ फिबिदा भनेको चाहिँ मुछ्नु है, फिबिम्पाप भनेको चाहिँ मुछेको भात भनेको चाहिँ विभिन्न है सलादहरू राखेर, त्यसै गरी अब अन्डाहरू यताउति राखेर है, सबै आइटमहरू राखेर चाहिँ मुछेर बनाएको एउटा मिक्स राइस भनेर पनि हामी चिन्न सक्छौँ, त्यो फिबिम्पाप हो। त्यसै गरी सामान चाजाङमेङ अथवा छाजाङमेन भनेको चाहिँ के हो भन्नुहुन्छ भने है, यो चाहिँ के त कालो भटमासको चाहिँ लेदो भएको है, लेदो सहितको के त एउटा चाउमिन टाइपको एउटा परिकार हो है, खानाको परिकार हो। खिम्ची चिके भनेको के त तातो ग्रेभी सिप अथवा के त खिम्ची, एउटा खिम्ची भन्ने साग जस्तो पाइन्छ है, गुन्द्रुक नेपालीमा भन्नुपर्दा गुन्द्रुक टाइपको एउटा त्यो आइटम पाइन्छ, त्यो बनाउँछ है। तर त्यस्तो चाहिँ हुँदैन, तर त्यो एउटा केबाट भनेपछि यो के भन्छ हाम्रो फेचु है, फेचुबाट चाहिँ बनाएको हुन्छ है त। हो त्यसैको तातो ग्रेभी सुपलाई भन्छ खिम्ची चिके है त। यो चाहिँ के हो हाम्रो खिम्बा 정답은 1번입니다। हामी चाहिँ यो एक एन्सर चाहिँ 1 नम्बर हुन्छ। फिबिम्पाप पनि होइन, छाजाङमेन पनि होइन, अनि के त खिम्ची चिके पनि होइन है। ल ओके, इभन 2 नम्बर हेर्छौँ हामी। यो तिनवटै के हो त हाम्रो यो वासिङ मेसिन हो है, कपडा धुने मेसिन हो। 1 मुइन खोल्फुजाङ भनेको छ। मुइन भनेको मानव रहित भनेको चाहिँ त्यहाँ मान्छे हुँदैन है। जस्तो खोल्फुजाङ भनेको के त गल्फ खेल्ने ठाउँ भयो, त्यहाँ सिकाउने अथवा के त टिकट सिस्टमको यताउति त्यो मान्छे भएको हुँदैन। त्यहाँ चाहिँ के त हामीले टिकट सिस्टम हुन्छ, तर हामीले आफैले टिकट लिने, टिकट काट्ने अनि बलहरू लिने, गल्फहरू लिने, खेल्ने त्यस्तो टाइपको हुन्छ। मुङ्गुजम भनेको चाहिँ स्टेसनरी भयो। अनि मुइन खाफे भनेको चाहिँ के त मानव रहित मान्छे नभएको के त काफे भनेको अब त्यो कारोबार गर्ने मान्छे नभएको भन्दा पनि के भन्छ यसलाई के अरे भनिन्छ नि, जस्तो व्यापार गर्ने मान्छे के व्यापारिक मान्छे हुँदैन, तर हामी क्याफेमा गएर हामी नगएर त्यहाँ व्यापार हुने अथवा कफीहरू पिउने हो, त्यस्तो क्याफे चाहिँ होइन, अथवा बस्ने खाने टाइपको हुन्छ नि त्यो होइन। मान्छे चाहिँ हुन्छ तर कारोबारको लागि चाहिँ मान्छे हुँदा व्यापारिक मान्छे चाहिँ हुँदैन भनेको क्या है। हामीले अटोमेटिकली के त खियोसु भन्ने एउटा मेसिन हुन्छ, त्यसको मद्दतले अथवा विभिन्न अब अनलाइन पेमेन्टहरू राखिएको हुन्छ, त्यसको आधारमा हामीले के त कारोबार गर्न सक्छौँ, आफ्नो आवश्यकताहरू परिपूर्ति गर्न सक्छौँ, त्यो भन्न खोजेको है त। साबुन मुइन सेथाक्सो है। अब त्यहाँ कपडा धोइदिने मान्छे त कपडा रिसिभ गर्ने मान्छे हुँदैन। हामीले अब निश्चित के त अमाउन्ट राखेको हुन्छ, यो यति केजीको यति भन्ने टाइपले है। अनि त्यो क्लिक गर्ने, कपडा धुने हो, पैसा पेमेन्ट गर्ने अनि आउने हो। यहाँ के त यहाँ चाहिँ मुइन सेथाक्सो भनेको चाहिँ मानव रहित के कपडा धुने के ठाउँ भनेको है। 정답은 4번입니다। हाम्रो एन्सर कति हुन्छ त? 4 नम्बर है। ल ओके, सामेसो 4번 3 देखि 4 नम्बर थाउम छिलमुने थापा सिप्सियो भनेको छ है। दिएको प्रश्नको चाहिँ जवाफ दिनुहोस् भनेको छ। 3번 다음 단어와 관계 있는 것은 무엇입니까? है, यसले भनेको के छ? दिएको शब्दसँग सम्बन्धित हुने कुरा के हो भनेको छ है। यपुदा, मसित्ता, खुयप्ता, नाल्सिनादा। यपुदा भनेको सुन्दर हुनु, क्युट हुनु, मसित्ता भनेको के त ह्यान्डसम हुनु, खुयप्ता भनेको पनि सुन्दर हुनु है। त्यसै नाल्सिनादा भनेको दुब्लो हुनु। यो सबै यो चारवटा नै भनेको हाम्रो संज्ञक होइन। छिन्जरादा, त्यसरी फुजिरनादा यस्ता कुराहरू आयो भने हाम्रो संज्ञक हुन्छ है। अनि खाजोक परिवार पनि होइन, सिगान समय पनि होइन, ओइमो यो चाहिँ के हो त बाहिरी रूप हो कि बाहिरी के त लुक्स कस्तो देखिन्छ त, एपुने हो सुन्दर रहेछ, मसिने हो ह्यान्डसम रहेछ, खुयमने हो के त सुन्दर ब्युटिफुल रहेछ, नाल्सिने हो के त के रहेछ हाम्रो नाल्सिनाने हो के रहेछ दुब्लो रहेछ भनेर यो चाहिँ हामी के त मूल्याङ्कन गर्न सक्छौँ। यो त के हो बाहिरी रूप हो है, ओइमो हो। 정답은 4번입니다। 4번을 보세요। 4 number हेर्नुहोस् है त। 다음 단어의 비슷한 말은 무엇입니까? है, दिएको शब्दको सिमिलर मिनिङ के हो, उस्तै शब्द के हो, उस्तै अर्थ के हो भनेको छ है। नाल्सिगा छोथा भनेको मौसम राम्रो हुनु हो। अब यसको के त नाल्सिगा हुरिदा मौसम रोकिनु, के अरे धुमिनु हो, मौसम धुमिनु चाहिँ यसको फान्देमाल है। अनि नाल्सिगा छोथा नाल्सिगा खुसिदा यो पनि पानी रोकिनु, यसको रिलेसनसिप छैन है। नाल्सिगा छोथा हो, नाल्सिगा छोथा मौसम राम्रो हुनु, नाल्सिगा माग्दा मौसम सफा हुनु भनेको पनि के त राम्रो हुनु हो। अनि नाल्सिगा नापुदा भनेको चाहिँ एक्ज्याक्ट के हो त यसको फान्दे थानमाल हो है। खुरेस 정답은 3번입니다। नाल्सिगा छोथा नाल्सिगा माग्दा नै। 5번부터 8번까지 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오 है। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है त। खिम्ची चिगेगा, खिम्ची चिगे भनेको खिम्ची चिगे है, खिम्ची चिगे चमचमचम तुगप सिम्निदा तातो छ है। छोसिमेस छनछनी थुसे के त सतर्क भएर होसियार भएर चाहिँ बिस्तारै खानुहोस्, बिस्तारै लिनुहोस् भनेको छ है। अब त्यसो भए खिम्ची चिगे कति के छ अल्मा भनेको के त कति के छ तातो छ है। अनि खिम्ची चिगे एकदमै के छ तातो छ, खिम्ची चिगे छिट्टै तातो छ, अनि खिम्ची चिगे सधैँ तातो छ। के हो त खिम्ची चिगे ज्यादै अथवा एकदमै के छ तातो छ। अनि के त सतर्क भएर बिस्तारै खानुहोस्, बिस्तारै लिनुहोस्। 정답은 1번입니다। 5को एन्सर हाम्रो कति हुन्छ 3 है। त्यसै गरी 6번 커피숍에 갔어요। कफी सपमा गए, 커피를 한 잔 마셨어요। Coffee एक कप पिएँ है। हानजाङ यो चाहिँ के त ससाना पर्ती टाइपका कुराहरू गर्दाखेरि जाङको प्रयोग गर्छौँ। थोङ भनेको चाहिँ के त हामी गोलाकार चिजवस्तु हो, सुबाक होबाक जस्ता गोलाकार चिजवस्तुहरू गर्दाखेरि थोङको प्रयोग गर्छौँ। गोन भनेको के त किताबहरू, छेक एकोन जस्ता कुराहरू गर्दाखेरि चाहिँ हामी गोनको प्रयोग गर्छौँ। यहाँ चाहिँ के हो हाम्रो यो जान हो। 정답은 1번입니다। 한 잔 마셨어요। Coffee एक कप पिएँ है त। 7번을 보세요। 7 number हेर्नुहोस् है त। अब 한국의 직장인들은 퇴근은 대부분 है, 퇴근은 대부분 6시에 점점 일을 다 끝내지 못했을 티는 है 야근을 하기도 합니다 है त। यसले भन्न खोजेको के हो भने कोरियाका कार्यस्थलका कर्मचारीहरू चाहिँ छुट्टी चाहिँ के त अधिकांश 6 बजे हाजिमान गरे तापनि काम के त सबै नसकिएको बेलामा चाहिँ रात्रिकालीन काम गर्ने पनि गर्छ, नाइट ड्युटी गर्ने पनि गर्छन्, ओभरटाइम गर्ने पनि गर्छन् भनेको है। हाजिमान यो च्याप्टरको जस्ताको तस्तै राखेको, यो भए तापनि के त यसो गर्छन् भन्दाखेरि चाहिँ हामीले जिमा लगाउने हो। त्यो हादाको हाजिमान अथवा हाजिमान भन्ने छुट्टै के हो, यो कन्जक्सन पनि हो है। हेसुल्ते भनेको के त 6 बजे हेसुल्ते गर्ने बेलामा फेरि सबै काम नसकिएको बेलामा भन्ने कुरा भएन। अर्थ नवर्थ गोविन्दे गाई भने यस्तो हुन्छ है। अब हामेन्सा छुट्टी गर्दै फेरि काम सबै नसकिएको बेलामा चाहिँ अब छुट्टी पनि गर्दै दुईटै काम सँगै गर्ने बेलामा मेन्सो मेन्सो लगाउने, त्यो पनि मिलेन। हादागा एउटा काम गर्दा गर्दै त्यसलाई छोडेर अर्को काम गर्ने भन्ने बेलामा हादागा गर्ने। यहाँ चाहिँ के त 6 बजे गरे तापनि के त काम नसकेको बेलामा चाहिँ अलि ढिलासम्म पनि काम गर्छन्, रात्रिकालीन ड्युटी पनि गर्छन् भन्न खोजेको है त। 정답은 몇 번? 2번입니다. 2 number answer है त। नै 8번을 보세요. 가 점점점 अनि क्वेसन है त। नाले भन्छ आनियो होइन 간호사입니다. को हुँ त म अथवा को हो त, के भन्छ यसलाई नर्स हुँ अथवा नर्स हो भन्दाखेरि के त 한국 사람입니까? कोरियन मान्छे हो होइन नर्स हुँ। 회사원입니까? कम्पनी कर्मचारी हुनुहुन्छ होइन नर्स हुँ। 직업이 무엇입니까? के हो पद के हो सरी पेसा के हो होइन नर्स हुँ। 어느 나라 사람입니까? होइन कुन देशको मान्छे हो के त होइन नर्स हो है। यहाँ के हुन्छ भने आनियो र नेको कुरा आयो भने जहिले पनि सम्बन्धित कुरा आएको छ त्यो डब्लुएच क्वेसन होइन है। र आनियो र ने छैन भने चाहिँ त्यो डब्लुएच क्वेसन हो, त्यहाँनिर हेर्ने 3 र 4 जानै परेन है। अब 1 र 2 मा चाहिँ हाम्रो के भयो त कोरियन मान्छे हुनुहुन्छ भनेको भए होइन म नेपाली अथवा भियतनाम हो अर्को देशको भन्ने हुन्थ्यो। अब यहाँ चाहिँ के त कम्पनी कर्मचारी हुनुहुन्छ भनेर सोद्धाखेरि के त पद सोद्धा पदकै कुरा आयो है, होइन को हुँ त नर्स हुँ भन्ने कुरा है त। नै खुएस 12번까지 다음 질문에 답하십시오. 9देखि 12 नम्बरसम्म दिएका प्रश्नको चाहिँ जवाफ दिनुहोस्। 9번 이 상자는 어떤 것 같습니까? है यो भनेको चाहिँ यो बाकस चाहिँ 내는 것 같아 भनेको चाहिँ क्वालिटी भर्बको केसमा चाहिँ छ जस्तो छ भन्ने अर्थ दिन्छ है। कस्तो छ जस्तो छ भनेर क्वेसन गरेको छ है। 1번 많은 것 같습니다. धेरै छ जस्तो छ हो अथवा धेरै छन् जस्तो छ है। अनि 2번 अब धेरै छ सिङ्गल बाकसको कुरा छ नि त। 비싼 것 같습니다. महँगो छ जस्तो छ। 3번 가벼운 것 같습니다. हल्का छ जस्तो छ। 4번 무거운 것 같습니다. के त गरौँ छ जस्तो छ। अब यहाँ हेरौँ त कसरी पसिना निकालेर गाह्रो भइरहेछ नि, पक्कै पनि यो के छ गरौँ छ। 무거운 것 같습니다. 정답은 4번입니다. के त गरौँ छ जस्तो छ है। नै 10번 다음 문장을 읽고 맞는 것을 고르십시오. है दिएको वाक्यलाई पढेर हो मिल्ने कुरालाई के गर्नुहोस् छान्नुहोस् है त। खान्सी खान्सी 저는 시장에 있습니다. म बजारमा छु है। 기숙사에 돌아오면 연락해 주세요. के त होस्टेलमा आउनुभयो भने सम्पर्क गरिदिनुहोस्, होस्टेलमा आउनुभयो भने चाहिँ सम्पर्क गर्नुहोस् भनेको छ कसले हरिले। लास्टमा के त हरि भन्यो है त। ल इल खानसिनुन छिगुम सिजाङे इसुम्निदा। खानजी चाहिँ के त अहिले बजारमा हुनुहुन्छ, अहिले बजारमा भएको खान होइन, जो बोल्यो त्यही हरि हो है त। इभन खानसिनुन छिगुम सिजाङे खाम्निदा, खानजी चाहिँ अहिले बजार जानुहुन्छ त्यो पनि भनेको छ छैन है। साम्बान हरिसिनुन छिगुम सिजाङे इसुम्दा, हरिजी चाहिँ अहिले कहाँ हुनुहुन्छ बजारमा हुनुहुन्छ। छनन सिजाङे इसुम्निदा भनेको छ है। साबन हरिसिनुन छिगुम खिसुक्सा इसुम्निदा, हरिजी चाहिँ अहिले होस्टेलमा हुनुहुन्छ त हुनुहुन्न र अर्को पनि होस्टेलमा छैन त अर्को कहाँ छ देखाएको छैन खानजी चाहिँ है, तर हरि चाहिँ बजारमा छु भनेको छ। अरू जो होस् जहाँ होस् जेसुकै होस् त्योसँग म्याटर हुँदैन है। यस्तो क्वेसनमा चाहिँ हामीले केलाई चाहिँ ध्यान दिनुपर्छ भने केलाई चाहिँ फोकस गर्नुपर्छ भने यहाँ दिएको कुरा उल्लेख गरेको कुरालाई नै हामीले विशेष रूपमा ध्यान दिनुपर्छ है त। 정답은 몇 번? 3번입니다. हरि चाहिँ अहिले बजारमा छ नै। 11번 다음 중 밑줄 친 부분에 맞는 문장을 고르십시오. है यसले भन्न खोजेको के हो भने दिएको मध्ये, 다음 중 भनेको चाहिँ दिएको मध्ये, 중 भनेको मध्ये है, 밑줄 치다 भनेको चाहिँ अन्डरलाइन गर्नु है। 밑줄 친 부분이 के त अन्डरलाइन गरेको भाग, 맞는 भनेको मिल्ने, 문장을 고르십시오 वाक्यलाई छान्नुहोस् है त। ल अब यहाँनिर के छ भने साथीहरू 1번 집에서 회사까지 시간이 많이 들어요. के त घरदेखि कम्पनीसम्म समय धेरै लाग्छ हो। त्यसरी 2번 날씨가 항상 어려워요. के त मौसम सधैँ के छ अप्ठ्यारो छ, गाह्रो छ हो। अनि त्यसै गरी 3번 병원까지 걸어서 10 10분만 है, 10분만 걸려요। के त हस्पिटलसम्म हिँडेर 10 मिनट मात्र समय लाग्छ है। त्यसै गरी तपाईँको खिम्ची चिगेगा है, खिम्ची चिगेगा मानी थवसयो। खिम्ची चिगे के छ? एकदमै गर्मी थियो है। अब यहाँनिर के मिल्छ भने 2 र 4 को त कुरै आएन, तपाईँहरू झुक्किँदै झुक्किनुहुन्न है। र 1 र 4 मा चाहिँ के छ भने हाम्रो घरदेखि कम्पनीसम्म हो, घरदेखि कम्पनीसम्म सिगानी मानी थुरयो। अब यहाँ सिगानी मानी स्थानको कुरा आयो भने चाहिँ कस्तो हुन्छ भने जस्तो हिँडेर जाने कुराहरू, गाडीमा जाने कुराहरू, यस्तो कुराहरूमा चाहिँ हाम्रो थुल्दा नभएर के लाग्छ त? खल्लिदा लाग्छ है। सिगानी खल्लिदा समय लाग्नुहुन्छ, त्यही भएर यहाँनिर थुरयो हुँदैन है, थुरयो हुँदैन है। यहाँ चाहिँ के हुन्छ हाम्रो खल्लियो हुन्छ। 정답은 3번입니다। हस्पिटलसम्म हिँडेर 10 मिनट लाग्छ, यहाँ चाहिँ खल्लिदा नै मिल्छ हाम्रो, थुरयो मिल्दैन, थुल्दा मिल्दैन है त। यो सिगानी थुल्दा कस्तो अवस्थामा लाग्छ भन्नुहुन्छ भने है, कहिलेकाहीँ जस्तो यो जस्तो कुनै यो सोफो यो सामान चाहिँ हो, अब के त कहाँसम्म अब के अरे गाउँसम्म पुग्न कति लाग्छ, यस्तो केसमा चाहिँ के त थुल्दा लाग्छ। तर हिँड्ने कुरा यातायातको कुराहरूमा चाहिँ खल्लिदा नै लाग्छ है त। 정답은 3번입니다। 12번을 보세요। 12 नम्बर हेर्नुहोस् है त। 다음 설명으로 맞는 것은 무엇입니까? दिएको व्याख्यामा मिल्ने कुरा के हो भनेको छ है। 중국 음식 छ चाइनिज खाना 한국 माथि हेरौँ है त। 점심시간에 즐겨 먹는 음식 है त। यो भनेको चाहिँ दिउँसोको खाना खाने समयमा चाहिँ रमाएर हो, रमाएर खानेकुरा भनेको छ है त। चाइनिज खाना अनि कोरियन खाना, 서양 음식 भनेको चाहिँ पश्चिमी खाना है। त्यसै गरी थोसिराक भनेको चाहिँ लन्च अथवा खाजा टाइपको हुन्छ है। खाजा अब चाउचाउ बिस्कुट यताउति सबै ख्वाजा स्वाजा यसलाई भन्छ है त। ल 1번 중국 음식은 제일 적게 먹습니다। Chinese खाना सबैभन्दा कम खान्छन्। 적게 भनेको चाहिँ कम है त। चाइनिज खाना सबैभन्दा कम खान्छन्, चाइनिज खाना कम होइन, पश्चिमी खाना चाहिँ कम खान्छन् है, यो मिलेन। 한국 음식은 제일 많이 먹습니다। Korean खाना चाहिँ सबैभन्दा धेरै खान्छन्, त्यही मिल्यो हाम्रो। कति छ? 38% है, 38% छ। त्यसै गरी 서양 음식은 두 번째로 좋아합니다। पश्चिमी खाना चाहिँ दोस्रोमा धेरै मन पराउँछन्, होइन, दोस्रोमा के छ हाम्रो थोसिराक, त्यसै गरी हाम्रो छुङसिक अनि लास्टमा ने बन्छ अथवा अन्तिममा चाहिँ के त हाम्रो सयाङ 음식 अथवा सयाङसिक पनि भन्छ है, त्यो चाहिँ खान्छन्। त्यसै गरी 한국 음식보다 도시락을 है, 도시락은 더 좋아합니다। Korean खाना भन्दा खाजा नास्ता छ जुन खाजाको आइटमहरू चाहिँ अझ धेरै मन पराउँछन् भनेको छ, त्यो पनि होइन है। 정답은 몇 번? 2번입니다। Korean खाना चाहिँ सबैभन्दा धेरै खान्छन् है त। 13에서 14번까지 빈칸에 들어갈 가장 알맞은 것을 고르십시오। खाली ठाउँभित्र जाने सबैभन्दा मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। 최근에는 키오스크를 이용해 음식을 주문하는 가게가 많아지고 있습니다। है, यसले भन्न खोजेको के हो भने हालसालै अथवा वर्तमानमा पनि भन्न सकिन्छ, वर्तमान पनि भन्न सकिन्छ है। 최근 भनेको वर्तमानमा 키오스크 भनेको चाहिँ कियोस्क भन्ने एउटा मेसिन हो है। कियोस्कलाई चाहिँ हो प्रयोग गरेर खाना अर्डर गर्ने पसल धेरै के त बढिरहेका छन्, धेरै हुँदै गइरहेका छन् है। 키오스크를 사용하면 키오스크लाई चाहिँ प्रयोग गर्यो भने 메뉴 선택과 결제를 한 번에 할 수 있어서 매우 싫어합니다, 속상합니다, 편리합니다, 불편합니다। यसले भन्न खोजेको के हो भने कियोस्कलाई चाहिँ प्रयोग गर्यो भने मेनु 선택 भनेको मेनु, कुन सामग्री चाहिएको त्यो छनौट र के त 결제 भुक्तानी 한 번에 एकै पटकमा गर्न सकिने भएर एकदमै के छ एकैपटक गर्न सकिने भयो भने मन पराउँदैन 싫어합니다, 속상합니다 चिन्तित हुन्छु हो। त्यसै गरी 편리합니다 सहज हुन्छ अथवा सजिलो हुन्छ, 불편합니다 असहज हुन्छ, असजिलो हुन्छ भने चाहिँ हाम्रो के भयो त 편리합니다। 정답은 3번입니다। 14번을 보세요।
한국에서는 자신보다 나이가 작은 사람에게는 반말을 사용합니다. कोरियामा चाहिँ आफूभन्दा उमेर कम भएका है मानिसहरूलाई चाहिँ ठाडो भाषा प्रयोग गरिन्छ। 하지만 भए तापनि अथवा तर, 나이가 점점 처음 만났거나 친하지 않은 사람에게는 높임말을 사용해야 합니다। भनेको के त? तर अथवा भए तापनि, उमेर कम भए पनि अथवा उमेर बढी भए पनि, उमेर थोरै भए पनि अथवा होचो भए पनि अथवा कम भए पनि है, अनि उमेर के त धेरै भए पनि है त। अब यहाँनिर के त हाम्रो नाइगा छक्ता है, नाइगा छक्ता है, नाइगा छक्ता भनेको के त? नाइगा छक्ता भनेको उमेर कम हुनु, नाइगा मान्था भनेको उमेर बढी हुनु है। नाइगा छगदो उमेर कम भए पनि, छ मान्नातकना भनेको पहिलोपटक भेटेको अथवा के त नजिक नभएको मानिसलाई चाहिँ के शिष्ट भाषा प्रयोग गर्नुपर्छ भनेको छ है। 정답은 1번입니다। 낮다 भन्ने चाहिँ टेम्परेचरमा लाग्छ, यो उमेरको केसमा लाग्दैन है त। नै 15번부터 16번까지 다음 글을 읽고 무엇에 대한 글인지 고르십시오 है त। यहाँ भनेको के छ त? दिएको हरफलाई पढेर के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ है। के को बारेमा हरफ हो छान्नुहोस् भनेको छ है त। 15번 동생도 네 친한 씨처럼 키가 커요 है। 동생 भनेको के त? 동생도 भनेको भाइ बहिनी पनि 네 친한 जस्तै के छन्, 키가 커요 के त तपाईँ जस्तै भाइ बहिनी पनि के अग्ला छन् भनेर भन्दाखेरि 아니요 होइन, 제 동생은 키가 작아요 मेरा भाइ बहिनी चाहिँ के छन्, हाइटमा होचा छन् भनेपछि यो के हो त? यो पनि बाई लुक्स नै हो, वेमा नै हो। 정답은 1번입니다। संज्ञक होइन, दयालु छन्, मेहनती छन्, अब के त जाँगरिलो छन् भने अब त्यो पनि मिल्थ्यो। उमेर पनि होइन, कति वर्ष भए कति भयो भन्ने कुरा भने अब हुन्थ्यो है। परिवार पनि होइन है त। 정답은 1번입니다। 16번 날씨가 시원하고 형형색색으로 곱게 물든 단풍을 보기 위해 산으로 여행을 떠나는 사람들이 많습니다। है, यसले भन्न खोजेको के हो भने मौसम शीतल र है, शीतल र 형형색색으로 भनेको त रङ्गी बिरङ्गी हो, रङ्गी बिरङ्गी रङमा खोप्के भनेको त सुन्दर गरी, मुल्दुन भनेको के त रङ्गिएका, थानफुङ भनेको चाहिँ शरद ऋतुका पातलाई हेर्नको लागि पहाडतिर भ्रमण जाने, भ्रमण निस्कने मानिसहरू धेरै छन् है। 날씨가 अथवा धेरै हुन्छन्। 날씨가 좋아 학교 운동회나 축제 등과 같은 중요한 행사가 많이 열립니다। है, यसले भन्न खोजेको के हो भने मौसम राम्रो भएर विद्यालय स्तरीय खेलकुद प्रतियोगिता अथवा के त कार्यक्रमहरू, उत्सव आदि इत्यादि जस्ता के त महत्त्वपूर्ण कार्यक्रमहरू चाहिँ धेरै सञ्चालन गरिन्छ, आयोजना गरिन्छ। यो कुन ऋतुमा त? 봄 केमा? वसन्तमा होइन, 여름 हिउँदयाममा पनि होइन, 가을 के त शरदमा हो है। माथि थानफुङ भनेकै शरद ऋतुका पातको विशेषता हो, पतझड भन्ने टाइपको है। 겨울 भनेको हिउँद ऋतु भन्ने भयो है। 정답은 3번입니다 है त। तेस्रो नम्बर एन्सर भयो हाम्रो। 17번부터 18번까지 다음 글을 읽고 내용과 같은 것을 고르십시오 है। दिएको हरफलाई पढेर विवरणसँग उस्तै कुरालाई के गर्नुहोस्, छान्नुहोस् भनेको छ है त। ल हेरौँ। 한국어에는 높임말과 반말이 있습니다। कोरियन भाषामा चाहिँ उच्च आदरार्थी भाषा र अनादर भाषा छन्, ठाडो भाषा छन् है। 보통 자신보다 나이가 많은 사람에게는 높임말을 사용하고 자신보다 나이가 어린 사람에게는 반말을 사용합니다 है त। ल, प्राय के त आफूभन्दा उमेरले धेरै भएका मानिसहरूलाई चाहिँ उच्च आदरार्थी भाषा प्रयोग गरिन्छ र के त आफूभन्दा उमेर सानो भएका मानिसहरूलाई चाहिँ ठाडो भाषाको प्रयोग गरिन्छ। 하지만 भए तापनि, तर पनि है, 자신보다 나이가 어려도 처음 만난 사람이나 별로 가깝지 않은 사람에게는 높임말을 사용하는 것이 좋습니다 है त। तर भए तापनि के त तैपनि आफूभन्दा उमेर कम भए पनि पहिलोपटक भेटेको मानिस अथवा खासै नजिक नभएको मानिसलाई चाहिँ उच्च आदरार्थी अथवा के त आदरार्थी भाषा प्रयोग गर्ने कुरा के हुन्छ, राम्रो हुन्छ है। 한편 अर्कोपट्टि 자신보다 나이가 많아도 है 아주 가까운 사람에게는 반말을 사용하기도 합니다। अर्कोपट्टि के त अर्कोतिर चाहिँ आफूभन्दा उमेर धेरै भए पनि एकदमै नजिक भएको मानिसलाई चाहिँ 반말을 사용하기도 합니다।
ठाडो भाषा प्रयोग गर्ने पनि गरिन्छ है त। 1번 처음 만난 사람한테는 반말을 사용합니다। पहिलो पटक भेटेको मानिसलाई चाहिँ मानिससँग चाहिँ के त ठाडो भाषा प्रयोग गरिन्छ। गरिन्छ होइन है, उमेर कम भए पनि बढी भए पनि 높임말 नै प्रयोग गरिन्छ, आदरार्थी भाषा 반말 होइन। 2번 자신보다 나이가 어리면 है 높임말을 사용합니다। उमेर आफूभन्दा उमेर कम भए पनि आदरार्थी नै भाषा प्रयोग गरिन्छ, त्यो हो त होइन है, पहिलोपटक भेट्दाखेरि मात्रै हो। 3번 자신보다 나이가 많으면 के त आफूभन्दा उमेर धेरै भयो भने 반말 사용합니다। के त ठाडो भाषा प्रयोग गरिन्छ, हो त होइन है, 높임말 प्रयोग गर्ने हो। त्यसै गरी 4번 친한 친구한테는 के त घनिष्ठ आत्मीय साथीभाइसँग चाहिँ के त 보통 प्राय 반말을 사용합니다। ठाडो भाषाको प्रयोग गरिन्छ भन्ने कुरा छ है। ने 18번을 보세요। 18 नम्बर हेर्नुहोस् है। माथि भनेको छ हानामाथु, हानामाट भयो, हारिन हिंसा छुट सम्बन्धी कार्यक्रम, अनि 9월 12일부터 15일까지 3일 동안 है त। यसले भन्न खोजेको 9 महिना 12 गतेदेखि चाहिँ 15 गतेसम्म 3 दिन अवधि चाहिँ यो के छ, यो कार्यक्रम छ है। त्यसै गरी 2900 वोन भनेको छ है, 2,900원 콜라 한 개 एकवटाको है, buy one buy get sorry buy one get one भन्ने छ नि, त्यहीबाट आएको, एउटा किन्दा एउटा फ्री है त। त्यसै गरी हाम्रो तल 17,900 मूल्य भएकोमा चाहिँ 12,900 भन्छ। फोदो, फोदो भनेको के त अङ्गुरको हान साङ्जा एक बाकसलाई चाहिँ 12,900 छ है। त्यसै गरी हाम्रो तल के टोटल मूल्य चाहिँ 13,500 थियो, तर ह्युजी 12वटा ह्युजीको चाहिँ कति त 10,000 मात्रै छ, यो डिस्काउन्ट अफर चलिरहेछ है त। ल ओके, 1번 콜라 한 개에 2,900원입니다 है। खोल्ला कोका कोला एकवटाको चाहिँ 2900 वोन हो नि है, एउटा त सित्तैमा पाउने हो है त। अनि 2번 9월 हो, 9월 13일부터 15일 동안 행사를 합니다 हो। 9 महिनाको 13 गतेदेखि 15 गते अवधि चाहिँ के त 15 दिनभर चाहिँ 15 गतेभर चाहिँ के 15 गतेको अवधिभर कार्यक्रम गरिन्छ हो र होइन नि, 12 गतेदेखि हो है। 3번 휴지 भएको छ, यो चाहिँ 휴지 हो है त। 휴지 한 개에 10,000원입니다। 휴지 एकवटाको चाहिँ 10,000 वोन हो, एकवटाको 10,000 वोन हो होइन नि, 12वटाको चाहिँ हो है। 12개 भनेको यो पनि मिल्थ्यो, यो मिलेन। 4번 9월 16일까지 है 싸게 팝니다। 9 महिनाको 16 गतेसम्म सस्तो गरी बेचिन्छ हो र होइन नि, 15 गतेसम्म मात्रै हो। 정답은 1번입니다 है। 19번부터 20번까지 다음 설명에 알맞은 어휘를 고르십시오 है। दिएको व्याख्याको हो व्याख्यामा है, व्याख्यामा मिल्ने अभि के त अभि भनेको के शब्दावली अथवा के त शब्द भण्डार अथवा शब्दावलीलाई चाहिँ अथवा शब्दलाई चाहिँ छान्नु, शब्दावली छान्नुहोस् भनेको छ है। 사람들이 일터로 근무하러 나가는 है, 나가는 시간을 말합니다 भनेको चाहिँ 사람들이 भनेको यो 일터, त्यसै गरी 작업장, 책장 है, 근무지 यो सबै भनेको कार्यस्थल हो है। 일터로 भनेको चाहिँ कार्यस्थलतिर, 근무하러 काम गर्न, 나가는 भनेको चाहिँ निस्कने हो, निस्कने समयलाई जनाउँछ भनेपछि कार्यस्थलतिर निस्कने भन्यो भने 출근 시간 है, 집으로 भन्यो भने के त हाम्रो 퇴근 시간, त्यसै गरी 점심 시간 दिउँसोको समय खाना खाने समय भयो अथवा दिउँसोको समय भयो, 약속 시간 बाचाको समय भयो है। यहाँ चाहिँ के त कार्यस्थलतिर जाने समय भनेपछि 출근 시간 정답은 1번ै 맞아요। 1 नम्बर एन्सर मिल्छ है। त्यसै गरी हाम्रो रहेको छ के 20번 스포츠나 놀이로서 है 물속을 헤엄치는 일을 말합니다 है त। यसले भन्न खोजेको स्पोर्ट अथवा नाउन प्लस रोस उरोस भनेको चाहिँ को रूपमा है, खेलको रूपमा। 물속을 भनेको चाहिँ पानीभित्र, 물 भनेको पानी, 속 भनेको भित्र है त, पानीभित्र 헤엄치다 भनेको स्विङ हादा जस्तै है, पौडिनु है त। 헤엄치다 भनेको पौडिनु, पौडिने 일을 말합니다 कामलाई भनिन्छ, कामलाई जनाउँछ भने चाहिँ के हो यो? थोक्छ अध्ययन हो कि थुङसान ट्रेकिङ हो कि 낚시 बल्छी खेल्ने माछा मार्ने हो कि त्यसै गरी स्विङ पौडी हो, के हो त यो पौडी। 정답은 4번입니다 है। ल अब हामी लिसनिङ पनि सर सुन्दै सोलुसन गर्दै अगाडि बढ्छौँ है त। ल सबजनाले एकदमै ध्यान दिएर हेर्नु होला, ध्यान दिएर सुन्नु होला है। लिसनिङ प्ले गरेँ है त।
23번. 21번.
수박,
ल के त सुबाक है। अब सुअप पनि मिल्छ, मिल्न चाहिँ सुगन पनि मिल्छ, सुएङ पनि मिल्छ है। तर यहाँ चाहिँ के सुबाक खरबुजा भन्यो, यो जे भनेको छ त्यही टिक लगाउने, एकदम सजिलो बनाएको छ। पहिला के त के तपाईको फादा अथवा फादा यसरी छुट्याउनु पर्ने थियो। अहिले चाहिँ के त अब पछाडि खाली राखेको छ, अगाडि र पछाडि ट्याक्क जोडेर भनिदिन्छ उसले, जे भन्छ त्यही टिप्नु पर्ने छ है। ल 22번
수박,
रिपिट गर्छ है।
22번.
아버지께서는 네팔에 사세요. 아버지께서는 네팔에 사세요.
아버지께서는 네팔에 사세요. के त बुवा चाहिँ नेपालमा बसिसिन्छ होइसिन्छ है त। अब सासेयो कहाँ छ? 1번 हेसयो भनेको छैन, वासयो भनेको छैन है। त्यसरी के त सासेयो भनेको छ, बसिसिन्छ, मासेयो पनि भनेको छैन। 정답은 3번입니다। 23번부터 24번까지 थुरुन गसुल खोरुसिप्सियो सुनेको कुरा ट्याक्क छान्ने हो है, उसले जे भन्छ त्यही है त। ल सुन्नुहोस् थुरुसेयो।
23번.
가수, 가수,
ल के त खासु, खासु कलाकार भनेको छ है, सिङ्गर भनेको छ। 1번 선생님 टिचर है, 2번 선수 खेलाडी, 3번 खासु कलाकार है, त्यसै गरी 4번 의사 डाक्टर है त। 24번
24번.
신문을 읽습니다. 신문을 읽습니다.
신문을 읽습니다 है, पत्रिका पढ्दैछ अरे। अब पत्रिका कहाँ पढ्दैछ ल हेर्नुहोस् त साथीहरू, कहाँनिर पढ्दैछ पत्रिका है? पत्रिका कहाँनिर पढ्दैछ त यसले? कति नम्बरमा पढ्दैछ पत्रिका? 2 नम्बरमा है। 1번 이야기 합니다, 이야기를 합니다 कुराकानी गर्दैछ। 3번 전화를 겁니다 फोन डायल गर्दैछ। 4번 के त 음식을 먹습니다 खाना खाँदैछ अथवा खाँदा खान्छ भन्ने कुरा भयो है। ल ओके। 25번 29번까지 다음을 듣고 그림에 알맞은 답을 고르십시오 भनेको छ है। 25번 이것은 무엇입니까? यो के हो भनेको छ, हामी सुन्दै जाउँ है त, के के भन्छ।
다음은 25번부터 29번까지 문제입니다. 다음을 듣고 그림에 알맞은 답을 고르십시오. 25번.
이것은 무엇입니까? 이것은 무엇입니까?
1,
지갑입니다. 지갑.
지갑입니다. पर्स हो अरे, यो पर्स हो त होइन नि है, एकमा पर्स हो भन्यो।
입니다.
2,
우산입니다. 우산입니다.
छाता हो भन्यो, छाता पनि होइन।
3,
연필입니다. 연필입니다.
पेन्सिल हो भने त्यो पनि होइन।
4,
가방입니다. 가방입니다.
झोला हो भने त्यो पनि होइन। के हो त्यो? छाता है, म छाता होइन है, छाता है त। 정답은 2번입니다।
26번.
के हो यो? छाता है। 25 को 2 नम्बर।
여기는 어디입니까?
यो कहाँ हो है?
여기는 어디입니까?
यो कहाँ हो भनेको छ, ध्यान दिने है त।
1,
슈퍼마켓입니다.
सुपर मार्केट अरे हो त यो? होइन।
슈퍼마켓입니다.
2,
식당입니다.
Restaurant भन्यो, यो रेस्टुरेन्ट हो त? होइन।
식당입니다.
चम्चा काँटा हुन्छ।
3,
시장입니다.
बजार पनि होइन, मान्छेहरू हुन्छन्, सामान किनमेल गरेको हुन्छ है।
시장입니다.
4,
교실입니다.
교실입니다।
교실입니다.
यो चाहिँ के हो त? क्लासरुम हो है। अगाडि के छ? बोर्ड छ, बेन्चहरू छ है त। ल 27번।
27번,
이 사람은 무엇을 하고 있습니까?
यो मान्छे के गरिरहेछ भनेको छ है।
이 사람은 무엇을 하고 있습니까?
1,
자고 있습니다.
सुतिरहेको छ भन्यो है, सुतिरहेछ एन्सर भइहाल्यो।
자고 있습니다.
एन्सर आइहाल्यो 1번।
2,
일하고 있습니다.
काम गरिरहेछ, काम गरिरहेछ छैन।
일하고 있습니다.
3,
영화를 보고 있습니다.
फिल्म हेर्दैछ अरे, त्यो पनि होइन।
영화를 보고 있습니다.
4,
음식을 만들고 있습니다.
खाना बनाउँदैछ, त्यो पनि होइन है त। 정답은 1번입니다।
음식을 만들고 있습니다.
एन्सर 1 है त, 자고 있습니다. सुतिरहेछ। 모두 몇 명 있습니까?
28번,
모두 몇 명입니까?
सबै कतिजना छन् भनेको छ है।
모두 몇 명입니까?
1,
1 2 3 4 5 जना,
한 명입니다.
एकजना छ अरे,
한 명입니다.
2,
세 명입니다.
तीनजना छ अरे, त्यो पनि छैन, पाँचजना छ,
세 명입니다.
3,
다섯 명입니다.
पाँचजना छ, पाँचैजना छ है।
다섯 명입니다.
4,
일곱 명입니다. 일곱 명입니다.
सातजना भने त्यो पनि होइन। 정답은 3번입니다। 모자가 어디에 있어요? टोपी कहाँ छ?
29번,
टोपी कहाँ छ है?
모자가 어디에 있어요?
टोपी कहाँ छ भन्यो है।
모자가 어디에 있어요?
ठ्याक्क बेडको माथि छ, देखिरहेको छ।
1,
책상 밑에 있어요.
टेबलको तल छ अरे, छैन।
책상 밑에 있어요.
2,
옷장 안에 있어요.
कपडा दराजभित्र भनेको छ, त्यो पनि छैन है।
옷장 안에 있어요.
कपडा दराजै छैन यहाँ।
3,
침대 위에 있어요.
के छ? बेडको माथि छ है,
침대 위에 있어요.
बेडको माथि छ है। एन्सर भइहाल्यो।
4.
전화기 뒤에 있어요.
टेलिफोनको पछाडि छ अरे,
전화기 뒤에 있어요.
टेलिफोन दिएकै छैन है। 정답은 3번입니다। नै। अब अलिकति म तपाईहरुलाई केही टिप्स दिन्छु है। यसमा के हुन्छ भने 30 देखि तपाईहरुले 35 सम्म विशेष गरी है, 34 र 35 मा अलिकति लङ क्वेसन सोधेको हुन्छ। न त तपाईँ के छ भने 30 देखि तपाईँ 33 सम्म हेर्नुहुन्छ भने उसले कुन टेन्समा सोधेको छ एउटा त्यो कुरालाई ध्यान दिने है, र तपाईको स्थान सोधेको छ कि अथवा समय सोधेको छ कि हो, त्यो कुरालाई ध्यान दिने। त्यति कुरालाई मात्रै ध्यान दियो भने पनि हामीले यसको एन्सर सजिलैसँग के त पत्ता लगाउन सक्छौँ है। ल एकदम ध्यान दिएर हेरौँ है। ल
다음은 30번부터 33번까지 문제입니다. 다음을 듣고 물음에 알맞은 대답을 고르십시오. 30번.
우산을 언제 샀어요? 우산을 언제 샀어요?
ल हेर्नुहोस् है, 우산을 언제 샀어요? यसले समय सोध्यो कि छाता कहिले किन्नुभयो भनेर भन्दाखेरि 비가 많이 와서 샀어요।
अब यहाँनिर किन किन्नुभयो भनेको भए हाम्रो एन्सर मिल्थ्यो के, किन किन्नु वे उसानो सासै भनेको भए मिल्थ्यो। अब के त यहाँ समय सोध्यो, छाता कहिले किन्नुभयो भनेपछि पानी धेरै परेर भन्ने हामीलाई चाहिएन है। अनि सुपरमार्केटएसो सासयो अदिएस सासयो भने भए कहाँबाट किन्नुभयो भने अब हाम्रो 2 नम्बर हुन्थ्यो, यो पनि मिलेन। अनि कामानसेक गल्लो सासयो अत्तन उसानुल सासयो कस्तो छाता किन्नुभयो भने अब के त कालो रङको छाता किने, कालो वस्तुको के त छाता किने हुन्थ्यो, त्यो पनि भएन। कालो रङको किने भन्ने हुन्थ्यो, त्यो पनि भएन है। अनि कहिले भनेपछि के त छाङ्ने सासयो गत वर्ष किने। 31번। एकैछिन है। अब तपाईलाई पढ्नलाई समय दिइरहेछ है, तपाईलाई पढ्नलाई समय दिइरहेछ है त। हेरौँ।
31번.
어디에서 저녁을 먹습니까? 어디에서 저녁을 먹습니까?
ल हेर्नुहोस् है, अब यहाँ स्थानको कुरा गर्यो है, कहाँ साँझको खाना खानुहुन्छ है। अब टेन्स यहाँनिर हेरेर काम छैन, मक्सुमिदा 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 चारै ठाउँमा मक्सुमिदा छ, तर यहाँ चाहिँ हामीले के हेर्नुपर्ने भयो त स्थान है। के हेर्नुपर्ने भयो हामीले यसमा है, यसमा चाहिँ हामीले के त स्थान हेर्नु पर्यो है। छिङ्गु सिबेसा मक्सुमिदा साथीको घरमा खान्छु है। मेल एसएससीए मक्सुमिदा कहिले खानुहुन्छ भन्दाखेरि के त बिहान 6 बजे खान्छु भन्थ्यो, त्यो पनि भएन। हानसिगुल मक्सुमिदा के खानुहुन्छ भने अब के त कोरियन खाना खान्छु, त्यो पनि भएन। छागी जाने मक्सुमिदा कहिले खानुहुन्छ भने के त सुत्नु अघि खान्छु, त्यो पनि भएन। कहाँ भनेको भएर छिङ्गु छिबेस मक्सुमिदा साथीको घरमा खान्छु। 정답은 1번입니다. 32번을 들으세요. ल 32 को सुन्नुहोस् है। 일을 하러 한국에 왔습니다. 내일은 영화를 볼 겁니다. 공장에서 일을 했습니다. 저는 기숙사에 혼자 삽니다. फाइनलमा चाहिँ पहिला अप्सन पढ्ने, त्यसपछि मात्रै तपाईँले प्ले गर्ने गर्नुपर्छ है।
32번.
유수프 씨, 어제 뭘 했습니까? 유수프 씨, 어제 뭘 했습니까?
युसुफ 씨 어제 뭘 했습니까? युसुफजी हिजो के गर्नुभयो? अब यहाँ काम भन्नु पर्यो है हामीले। अब के गर्नुभयो भने चाहिँ त काम भन्नु पर्यो। 1번 일을 하러 한국에 왔습니다. अब के त कहाँ आउनुभयो? स्थान सोधेको भए काम गर्न कोरिया आए हो, अथवा किन आउनुभयो भने भए के त काम गर्न कोरिया आए भन्ने हुन्थ्यो। त्यसै गरी कहिले फिल्म हेर्नुहुन्छ भने भए के त नेइरुन 영화를 볼 겁니다. भोलि फिल्म हेर्नेछु भन्ने हुन्थ्यो। अनि हिजो के गर्नुभयो? यहाँ चाहिँ हामीले दुईटा कुरा है, एउटा टेन्सलाई हेर्नु पर्यो है, अर्को चाहिँ हामीले के गर्नु पर्यो त कामलाई हेर्नु पर्यो है त। अब काम त यहाँ धेरै छ, विशेष गरी टेन्सलाई हेर्नु पर्यो है। अब खोङजाङेसो इरुल हेस्सुमिदा कारखानामा काम गरे है हिजो। त्यसै गरी छनन खिसुक्साए होन्जा साम्नेदा अब को को बस्नुहुन्छ भने अब के त नुगु आगो सारायो भने अब छनन खिसुक्साए होन्जा साम्निदा भन्ने हुन्थ्यो है, अथवा सारायो भन्ने हुन्थ्यो। म होस्टेलमा एक्लै बस्छु भन्ने हुन्थ्यो है। यो चाहिँ के त हिजो के गर्नुभयो युसुफजीले चाहिँ के त युसुफ सिनन अझै मोल हेसुम्निका भन्दाखेरि चाहिँ खोङजाङेसो इरुल हेस्सुमिदा कारखानामा काम गरे। 정답은 3번입니다. 네। अब 33 को हेरौँ है। सरी, अलिकति टाइम लगाइरहेको छ है। धैर्यता गर्नु पर्यो है।
33번.
점심부터 먹고 일할까요? 점심부터 먹고 일할까요?
점심부터 먹고 일할까요? भनेको चाहिँ के हो भने है, यहाँ चाहिँ के त एट फर्स्ट मन्ज भने जस्तै है, के त 점심부터 भनेको पहिला के त मको पहिला दिउँसोको खाना खाएर अथवा पहिला के त लन्च गरेर काम गरौँ त भनेर भन्दाखेरि के भनेको छ, आनियो होइन मक्को सिजा खाप्सिदा होइन पनि फेरि के त खाएर सुरु गरौँ। त्यसरी आनियो होइन नेरुन छुमारियो होइन, भोलि के हो सप्ताहान्त हो। अब भोलि के हो कस्तो त्यो मतलब छैन, भोलि सप्ताहान्त कसैले सोधेको छ छैन नि। ने खोगे छोके सयो हुन्छ, त्यही राम्रो हुन्छ अथवा त्यही राम्रो हुन्छ होला है, त्यही कुरा राम्रो हुन्छ होला, त्यसै गर्दा राम्रो होला है। कसैले कुनै प्रस्ताव राखेको छ भने ने खुगे छोकेसे भन्यो भने चाहिँ हुन्छ, तपाईँ जे भन्नुहुन्छ त्यही गरौँ भन्न खोजेको है। अनि त्यसै गरी ने फाबुल मक्को थैगुन आपसिदा हजुर भात खाएर छुट्टी गरौँ, भात खाएर छुट्टी गर्ने काम गर्ने कुरा गरिरहेको छ है त। अनि ने खुगे छोकेसयो हुन्छ त्यही गरौँ। छङदाबुन 3번입니다. 네 34번부터 35번까지 다음을 듣고 이어지는 말은 고르십시오 है त। तलकोलाई अथवा दिएकोलाई सुनेर जोडिने हो कुरालाई चाहिँ छान्नुहोस् भनेको यो सम्बन्धित कुरा हुने अथवा उसले क्वेसन गर्ला, हामीले एन्सर पछाडि के जोडिन्छ अथवा अवस्था के जोडिन्छ त्यो चाहिँ हामीले छान्नुपर्ने देखिन्छ है त। ल सुनौ। ल है।
다음은 34번부터 35번까지 문제입니다. 다음을 듣고 이어지는 말을 고르십시오. 34번.
한국의 봄은 어때요? 한국의 봄은 어때요?
한국의 봄은 어때요? भनेको त कोरियाको वसन्त चाहिँ कस्तो छ, वसन्त याम चाहिँ कस्तो छ भनेको छ है। यो चारवटा ऋतुको हामीले जनरली जानकारी लिनुपर्छ। फोम भनेको के हुन्छ हाम्रो? फोम भनेको न्यानो हुन्छ, फुलहरू फुल्छ है। त्यसै गरी ख्यौल भन्यो भने पानी पर्छ हो, सरी हिउँ पर्छ है, हिउँ पर्छ, आज भोलिको समय हो। त्यसै गरी तपाईँको के त अर्को खाउल भनेको चाहिँ शीतल हुन्छ है, शीतल हुन्छ अनि विभिन्न कार्यक्रमहरू सञ्चालन गरिन्छ, अनुकूल वातावरण हुन्छ। त्यसै गरी के त यरुम भनेको चाहिँ एकदम अत्याधिक गर्मी हुन्छ अनि के त पानी पर्छ। यो कुरा चाहिँ हामीले जान्नुपर्छ। अनि खेउलमा चाहिँ एकदम चिसो हुन्छ भन्ने कुरा जान्नु पर्यो है त। ल अब त्यसो भने तुङतुङ आगो मरिगा खिरयो के त मोटो र के छ कोरियाको फोम चाहिँ मोटो र के छ कपाल लामो छ। फोमको पनि कपाल आउँछ त? आउँदैन नि है। ऋतुको त कपाल पक्कै आउँदैन। ऋतु भन्ने केटीको चाहिँ कपाल आएको होला, तर फोम भन्ने ऋतुको चाहिँ कपाल आएको हुँदैन है त। इभन नुनी वास सुप्तोगा नेरयो के त हिउँ परेर आर्द्रता कम छ भनेको छ है। यो हुने भनेको तपाईँ ख्यौलमा हो है, गर्मी हुँदैन, सुप्तो कम हुन्छ भनेको हावामा के त के हुन्छ, सिरेटो धेरै चल्छ है, ओसिलोपन कम हुन्छ, त्यसैलाई सुप्तो भन्छ, ओसिलोपनलाई चाहिँ सुप्तो भन्छ है। यो चाहिँ ग्रीष्मयाममा धेरै बढी हुन्छ सुप्तो चाहिँ कोरियामा है त। अनि त्यसै गरी तातो थागो कोची मानी फेयो के त न्यानो र फुल धेरै फुल्छन्, यो भनेको वसन्तयामको के हो, यो विशेषता हो। सौरेछ नमु मरयो, कोरियाबाट धेरै टाढा छ। फमको मौसम चाहिँ के त कोरियाबाट धेरै टाढा छ, छ त छैन है। नै 정답은 3번이 맞아요। एन्सर चाहिँ कति 3 नम्बर हुन्छ है त। ल 35 को सुनौ। ल 35 को सुनौ है। 내 아버지께서는 집에 계세요. 내 아버지께서는 코가 큽니다. 내 아버지께서는 네팔에 사세요. 내 아버지께서는 키가 크세요.
35번.
아버지께서 키가 크세요? 아버지께서 키가 크세요?
아버지께서 키가 크세요 भनेको चाहिँ है, 아버지께서 키가 크세요 भनेको चाहिँ के हो भने है, बुबा चाहिँ हो, बुबा चाहिँ के त हाइटमा अग्लो होइसिन्छ, खुदाको खुसिदा है, नोफेम थोङ्सा भएको है त, हाइटमा अग्लो होइसिन्छ, हाइटी होइबक्सिन्छ भनेको है। अनि 1번 네 아버지께서는 집에 계세요। हजुर बुवा चाहिँ घरमै होइसिन्छ अरे, त्यो मिलेन, जे छ क्वेसन त्यही टाइपले एन्सर दिने है। त्यसै गरी 네 아버지께서는 코가 큽니다। हजुर के त बुबाको चाहिँ के, बुबाको नाक के छ ठुलो छ, नाकको कुरा गरेको छ, हाइटको कुरा गरेको छ है। त्यसै गरी 3번 네 아버지께서는 नेपाल에 사세요। हजुर बुबा चाहिँ के त नेपालमा बसिसिन्छ, नेपालमा बस्नुहुन्छ भनेर सोधेको छ छैन। 4번 네 아버지께서는 키가 크세요। हजुर बुबाको हाइट के छ अग्लो छ, बुवा चाहिँ हाइटी होइसिन्छ भनेको है त। 36번 들으세요। 1, 2, 3, 4, 1번 LC 20분 2번 2시 20분 3번 12시 20분 4번 11시 20분। 몇 번이 맞아요? 탈듣고 고르십시오। ल हेरौँ है त कति मिल्छ ट्याग ए।
다음은 36번부터 37번까지 문제입니다. 다음을 듣고 들은 내용과 관계 있는 그림을 고르십시오. 36번.
지금은 12시 20분입니다. 지금은 12시 20분입니다.
के त 지금은 12시 20분입니다. भने के त अहिले कति 12시 12 बजेर 20분입니다. 20 मिनट गयो भन्यो है। अहिले कति त 12 बजेर 20 मिनट गयो भनेपछि हाम्रो 정답은 몇 번? 정답은 3번이 맞아요। एन्सर चाहिँ हाम्रो कति मिल्छ 3 नम्बर है त। ल ओके, अब हामी 37 37번을 들읍시다। त्यो सुनौ है त।
37번.
이 책은 15,000원입니다. 이 책은 15,000원입니다.
이 책은 15,000원입니다 है। यी छेगुन यो अलिकति क्वेसन र एन्सर अलिकति चाहिँ मिस्टेक भएको छ है। यो चाहिँ खास छिगाप जस्तो देखिरहेछ हैन र, छिगाप देखिरहेछ है, तर भन्न चाहिँ छेगुन भनेको छ, तर छेगुन भने पनि मूल्य हेर्ने हामीले है। यसमा चाहिँ चिज वस्तु जे भए मूल्यलाई विशेष हेर्ने हो है त। अब यहाँ चाहिँ के त यी छेगुन 15,000원입니다 भनेको छ, 15,000 वोन हो भनेको छ है। अब 15,000 वोन कहाँ छ? इल ई सामसा कति नम्बरमा छ हाम्रो? इल बने 1 नम्बरमा छ है त। ल कति छ? 15,000 छ। इबन मानिक छन 원입니다. 3번 1,500원입니다. है। 4번 1,600 कति 600원입니다. है। 정답은 1번이 맞아요. एन्सर कति मिल्छ? 3 नम्बर है त। ल ओके, 3 नम्बर होइन, कति त? 1 नम्बर है। 15,000 हुनु 1500 हुन होइन है त। ल अब हामी 38 देखि 40 सम्म हामी एकदमै ध्यान दिएर सुन्नेछौँ है। यहाँ चाहिँ धेरै के भन्छ इम्पोर्टेन्ट क्वेसनहरू छन् है, र यो हामीलाई अलिकति ध्यान दिएर सुन्न हेर्न आवश्यक हुन्छ। सुनौ है त।
다음은 38번부터 40번까지 문제입니다. 다음 이야기를 듣고 질문에 알맞은 대답을 고르십시오. 38번.
어서 오세요. 뭐 드시겠어요?
ल हेर्नुहोस् है, 어서오세요, 뭘 드시겠어요? स्वागत छ है, कृपया स्वागत छ, कृपया आउनुहोस् है। 뭘 드시겠어요, के खाइसिन्छ, के खाइ बक्सिन्छ भनेर वेटरले भनेको छ है सिक्ताङमा रेस्टुरेन्टमा है त। ल अब कस्टमरले के भन्छ?
저는 비빔밥 주세요.
저는 비빔밥 주세요. के त मलाई के दिनुहोस्? मिक्स राइस दिनुहोस्, बिबिम्पाप दिनुहोस् है त। अनि उसँग आएको उसको गर्लफ्रेन्डलाई के भन्छ है?
저는 김치찌개 주세요. 네.
저는 김치찌개 주세요. मलाई के दिनुहोस् त? 김치찌개 दिनुहोस् है। त्यसै गरी ने भनेको छ, हस् भनेको है त।
알겠습니다.
알겠습니다 बुझे।
물도 좀 주세요.
물도 좀 주세요. है अलिकति पानी ल्याइदिनुहोस् भने होइन कि कृपया के त पानी ल्याइदिनुहोस् भनेको है त। 물도 좀 주세요 के त कृपया पानी ल्याइदिनुहोस् अथवा के त अलिकति पानी ल्याइदिनुहोस् पनि भन्न मिल्छ। यहाँनिर चाहिँ चोमले चाहिँ धेरै अर्थ दिन्छ, अलिकति कृपया यसो भन्ने अर्थ पनि दिन्छ है। यहाँ चाहिँ के त ल पानी अलिकति ल्याइदिनुहोस् अथवा अलिकति पानी पनि ल्याइदिनुहोस् भनेको है त। अलिकति भन्न मिल्छ अथवा कृपया पानी ल्याइदिनुहोस् भन्दा नि भयो। उसले के त पानी पनि अर्डर गरौँ है।
어서 오세요. 뭐 드시겠어요?
저는 비빔밥 주세요.
सुनौ है राम्रोसँग।
저는 김치찌개 주세요. 네, 알겠습니다.
물도 좀 주세요.
ल यो सक्यो है त। ल सुनौ है, अब यहाँ भनेको छ 대화를 듣고 맞는 것을 고르십시오 भनेको छ। यो क्वेसन मार्क्स हुँदैन, यो मिस्टेक हो, फुल स्टप हुन्छ है, यो अर्डर हो, रिक्वेस्टिङ हो है त। वार्तालाप सुनेर मिल्ने कुरालाई छान्नुहोस् भनेको छ है। 1번 두 사람은 지금 커피를 마시고 있습니다. दुईजना मान्छे अहिले के त, दुईजना मान्छे अहिले है के गर्दैछन्? दुईजना मान्छे अहिले के गर्दैछन् त? हे दुईजना मान्छे चाहिँ अहिले कफी पिउँदैछन् है। 남자는 김치찌개를 시켰어요. केटाले खिम्ची चिगे के गर्यो? अर्डर गर्यो होइन, केटीले खिम्ची चिगे अर्डर गर्यो, केटाले बिबिम्पाप है त। अनि त्यसै गरी 3번 두 사람은 비빔밥을 है 비빔밥 1인분 है 2인분 시켰습니다. दुईजना मानिसले चाहिँ मिक्स राइस दुईजनाको लागि अर्डर गर्यो होइन नि, बिबिम्पाप केटाले, खिम्ची चिगे केटीले है त। 4번 두 사람은 음식하고 물도 시켰습니다. दुईजना मान्छेले चाहिँ खाना र पानी पनि अर्डर गरे। 정답은 3번이 맞아요. एन्सर हाम्रो कति? 4번이 맞아요. 4 नम्बर है त।
39번.
39번।
유수프 씨, 어제 뭘 했습니까?
युसुफ 씨 어제 뭘 했습니까? युसुफजीले चाहिँ हिजो के गर्नुभयो? क्वेसन पढ्ने है पहिला यहाँ। युजिन 씨는 어제 무엇을 했습니까? यहाँ चाहिँ युजिन र युसुफ दुईजना छ है। अनि युजिनले चाहिँ हिजो के गरेको हो हामीले यहाँ त्यो पत्ता लगाउनु छ है त। युसुफको पनि छ यहाँ, युजिनको पनि छ, हामीले चाहिँ युजिनकै पत्ता लगाउनु छ। 청소 했습니다 सरसफाइ गर्यो है। 친구를 만났습니다 साथीलाई भेट्यो। 운동 했습니다 व्यायाम गर्यो। 장을 봤습니다 सामान किन्यो, किराना सामग्री किन्यो है त।
마트에서 장을 봤습니다.
마트에서 장을 봤습니다। युसुफजीले चाहिँ मार्टमा के गरेको छ? मार्टबाट चाहिँ सामग्री किनेको छ, घरायसी सामग्री किनेको छ, युजिनले होइन है।
친구를 만났습니다.
그리고 친구를 만났습니다। अनि साथीलाई भेटे।
유진 씨는 뭘 했습니까?
유진 씨는 뭘 했습니까? युजिनजीले चाहिँ हिजो के गर्नुभयो? अब यो 장을 보다 र 친구를 만나다 चाहिँ युसुफजीको भयो, उसले पहिला सामान किन्यो, त्यसपछि साथीलाई भेट्यो है। अब पालो आयो युजिनले चाहिँ हिजो के गरेको छ है त।
저는 공원에서 운동했습니다.
저는 के त 공원에서 운동했습니다। मैले चाहिँ हिजो के गरेँ? पार्कमा व्यायाम गरेँ, साथीहरूसँग खेल खेलेँ है, अथवा पार्कमा खेल खेलेँ भनेको छ है त। एन्सर आइहाल्यो 3 नम्बर है। अब हेरौँ के भन्छ, के छ के छ कि बाँकी।
유수프 씨, 어제 뭘 했습니까?
마트에서 장을 봤습니다. 그리고 친구를 만났습니다. 유진 씨는 뭘 했습니까?
저는 공원에서 운동했습니다.
ल अब हामीले कति नम्बरको 40 नम्बरको हेरौँ है त। एन्सर 3 नम्बर भइहाल्यो है। ल हेरौँ, 대화를 듣고 वार्तालापलाई सुनेर 맞는 것을 고르십시오। मिल्ने कुरा छान्नुहोस्। 1번 푸엉 씨 어머니는 요리를 잘합니다। फुङजीको आमाले चाहिँ खाना राम्ररी पकाउनुहुन्छ, राम्रो पकाउनुहुन्छ है। 2번 푸엉 씨 어머니는 지금 베트남에 삽니다। फुङजीको आमा चाहिँ अहिले भियतनाममा बस्नुहुन्छ, भियतनाममा बस्नुहुन्छ। 3번 푸엉 씨는 지금 베트남 식당에서 일합니다। फुङजी चाहिँ आजकल अथवा अहिले भियतनामको रेस्टुरेन्टमा काम गर्छिन्। 4번 푸엉 씨는 지금 아버지하고 같이 삽니다। फुङजी चाहिँ अहिले के त बुवासँग सँगै बस्छिन् है।
40번.
푸엉 씨, 어머니께서 한국에 계세요?
네.
푸엉 씨 어머니께서 한국에 계세요 भने के त आमा सँगसँगै कोरियामै बस्नुहुन्छ फुङजी भनेको छ है। फुङलाई सोधेको छ।
같이 살아요.
네, 같이 살아 सँगै बस्छु।
어머니께서는 한국에서 무슨 일을 하세요?
어머니께서는 한국에서 무슨 일을 하세요? आमाले चाहिँ कोरियामा कुन काम गर्नुहुन्छ है?
베트남 식당에서 일하세요.
베트남 식당에서 일하세요। भियतनाम रेस्टुरेन्टमा काम गरिसिन्छ आमाले है, फुङले होइन।
어머니께서 요리를 잘하세요.
के त 어머니께서 요리를 잘하세요 भनेको के त आमाले चाहिँ 요리를 잘하세요 खाना राम्रो पकाइसिन्छ नि, अथवा 요리를 잘합니다 खाना राम्रो पकाइसिन्छ अथवा पकाउनुहुन्छ के त 잘하세요 पकाइसिन्छ भनेको है। सक्यो। फेरि सुनौ, 다시 들으세요।
푸엉 씨, 어머니께서 한국에 계세요?
네, 같이 살아요.
어머니께서는 한국에서 무슨 일을 하세요?
베트남 식당에서 일하세요. 어머니께서 요리를 잘하세요.
ल है त, ओके साथीहरू, अब हेरौँ है। ल हेर्नुहोस् है त, मैले ट्याक्कै 1 घन्टा 3 मिनट लगाएर तपाईँहरूको लागि फिडब्याक क्लास तयार गरेको छु है। कस्तो लाग्यो, के लाग्यो, के त कमेन्ट गर्न भने र सल्लाह सुझाव दिन भने पक्कै पनि नभुल्नु होला। र यसको एन्सर पनि म सँगसँगै भन्छु है। यहाँ चाहिँ फुवाङजीको आमा चाहिँ खाना राम्रो पकाइसिन्छ भन्ने थियो। 정답은 1번입니다। 3 नम्बरले झुक्क्याउला, अहिले त्यो फुवाङले काम गरिरहेको भनेको छ है। यो फुवाङले होइन, फुवाङको आमाले चाहिँ काम गरिरहेको है। ल ओके साथीहरू, 감사합니다 여러분들에게 सम्पूर्ण साथीहरूलाई धन्यवाद है त। अब यसै गरी मैले तपाईँहरूलाई जसरी हुन्छ 2025मा 2026मा सञ्चालन हुने एक्जामको लागि चाहिँ मैले तपाईँहरूलाई सकेको सपोर्ट गर्नेछु है। मैले जानेको बुझेको सम्पूर्ण आइडियाहरू चाहिँ तपाईँहरूलाई दिँदै दिँदै अगाडि बढ्नेछु है त। र साथीहरूको माग बमोजिम बिस्तारै बिस्तारै मैले ग्रामरको भिडियोहरू, त्यसै गरी तपाईँको के त बेसिक लेभलका कुराहरू, टेन्सका पार्टिकलका कुराहरू, कन्फ्युजन हुने कुराहरू है, सबै कुराहरू अनि मोडल क्वेसन फिडब्याकदेखि लिएर सम्पूर्ण कुराहरू चाहिँ मैले समय सम्भव भएसम्म चाहिँ तपाईँहरूको लागि लिइराख्नेछु। सम्पूर्ण साथीहरूलाई गुड नाइट भन्न चाहन्छु। मैले रात्रिकालीन समयमा नै तपाईँहरूलाई अहिले 9 बज्यो है, यो भिडियो बनाएर सहयोग गर्ने कोसिस गरेको छु है त। अनि च्यानललाई सब्सक्राइब अनि त्यसै गरी मन पर्यो भने लाइक है, मन परेन भने डिसलाइक, त्यसै गरी के त कमेन्ट अनि साथीहरू माझमा चाहिँ सेयर गर्न भने पक्कै पनि नभुल्नु होला है त।